र दर्शकवृन्द, यसै गरी हाम्रो यो परिचयात्मक कार्यक्रममा अर्को एकजना पाहुना हुनुहुन्छ र हामी उहाँसँग परिचय गर्न गइरहेका छौँ। सरको शुभ नाम थाहा पाउन।
मेरो नाम रोशन अधिकारी, म चाहिँ डुअबी सुनसरीबाट।
अनि सरले कतिको डिग्री गर्नुभएको छ?
मैले ब्याचलर्स गरेको छु बिएससीमा र अहिले चाहिँ पत्रकारिता तालिममा आबद्ध छु।
अनि यो पत्रिका तालिममा लिनुको मुख्य उद्देश्य के राख्नुभएको छ?
सो धेरै छ मेरो चाहिँ, किनभने हामीले देखिरहेका छौँ स्वतन्त्र पत्रकार नै बिकिरहेको समय छ। यहाँ हामीले गलतलाई गलत भन्न सकिरहेका छैनन् पत्रकारले, र त्यो देखेर चाहिँ एउटा निडर पत्रकार बनौँ र आफ्नो देशलाई पनि केही दिएर जाउँ भन्ने चाहिँ अभिप्रायले यसपटक भने यस एलएनआरडी बिहाश्रीले सञ्चालन गरेको यस पत्रकारिता तालिममा आफ्नो सहभागिता जनाएको छु।
अनि यो बाहेक पनि अरू कुनै यस्तो सोच राख्नुभएको छ? पत्रकारिता बाहेक पनि कुनै सोच?
सोच त धेरै छ। एक त खेलकुदमा धेरै नै इन्ट्रेस्ट छ मलाई, अनि खेलकुदमा मलाई चाहिँ सधैँ कमेन्टेटर बन्ने रहर छ। र सोचको कुरा गर्नु छ भने सानैदेखि सोचमा चाहिँ फ्लक्चुएसन भइरहेको छ। सानोमा पुलिस बन्छु भन्थेँ, त्यसपछि अधिकृत बन्छु भने, त्यसपछि विदेश जान्छु भने, त्यसपछि अब टिचर बन्छु भने, कहिलेकाहीँ अहिले पत्रकार बन्छु भनेर हिँडेको छु।
मतलब समयअनुसार मन बदलिँदै गयो, इच्छा बदलिँदै गयो।
हो, समय र परिस्थिति, समय र परिस्थिति अनुसार चाहिँ मन बदलिरहेको छ।
अहिले एकदम एक्चुअलमा पत्रकारिता गरेर नै जीवन व्यवहार चलाउने जस्तो ठान्नुभएछ कि मतलब यो एउटा एक्स्ट्रा मतलब एउटा त्यो गर्न चाहनुहुन्छ?
अब फुल टाइम करियरको रूपमा त लिन्न, तर एउटा हुन्छ नि, अब मलाई कतै गाह्रो पऱ्यो, मैले कतै नराम्रो दृश्य देखेँ भने चाहिँ कन्फिडेन्टली एउटा निडरता रूपमा मैले त्यसलाई प्रस्तुत गर्न सकौँ, त्यही एउटा ट्यालेन्ट, त्यही एबिलिटी, स्किल चाहिँ म एड गर्न चाहिँ खोजिरहेको छु। अब यदि यसले चाहिँ मलाई हेल्प गर्छ, यसलाई सहयोग गर्छ र करियरकै रूपमा पनि लग्न सफल हुन्छ भने अभियसली why not, किनभने पत्रकारितामा पनि धेरै स्कोप छ, यसमा पैसा पनि छ, पैसाकै कुरा आउँछ, पैसा पनि छ, यसमा फेम पनि छ, नाम पनि छ, त्यो हुनसक्छ।
ल, हामीसँग समय कम छ र अरू पाहुनाहरूलाई पनि त्यस्तो परिचय गराउनु छ र त्यही भएर हामी हजुरसँग एकदम छोटो समयमा के सुन्न चाहन्छौँ भने हजुरको सबभन्दा मन पराउने चिजवस्तु के हो?
मलाई सबैभन्दा मनपर्ने भनेको मलाई क्रिकेट मनपर्छ, खेल हजुर।
खेल। र हजुरलाई मन नपराउने कुनै?
खासै त्यस्तो मन नपर्ने चिज त छैन। अब भ्रष्टाचार मन पर्दैन, एउटा सटिक एन्सरमा एउटा, र अहिले राजावादी र गणतन्त्रवादीको जुन कुरा चलिरहेको छ नि, त्यसबिचमा चाहिँ राष्ट्रवादी चाहिँ फसिरहेका छन्, त्यो कुरा पनि मन परेको छैन। अनि जुन पुलिसमाथि भएको दमन र केही प्रहरीले नागरिकमाथि गरेको दमन, त्यो कुराहरू पनि धेरै छन् मन नपर्ने कुराहरू। अब मन नपर्ने कुरालाई पनि अँगालेर, मनपर्ने पनि कुरालाई अँगालेर अगाडि बढ्ने जीवन हो जस्तो लाग्छ मलाई। धन्यवाद।
हस्, हाम्रो कार्यक्रममा समय दिएकोमा तपाईँलाई स्वागत छ र धन्यवाद गर्छु कि तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभएको छ। हस् त, धन्यवाद।